नमस्ते, हामी टिम माया भान्जी र आजसम्म तपाईँहरूले हामीलाई यति धेरै माया, साथ र आशीर्वाद गरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र आजको भिडियो पनि अन्तसम्म हेरेर कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब र नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् होला। र हाम्रो सुटिङको बिहाइन्ड the since र भ्लग हेर्नको लागि पवन सुब्बा युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला।
धन्यवाद।
धन्यवाद। अप्पुई, अझैसम्म मोबाइल चलाउँदैछौ? यो सब के हो परिणीति? खै ल्याऊ मोबाइल।
नाइ नाइ, म कार्टुन हेर्छु, मलाई मोबाइल दिनुहोस्।
नो मोर कार्टुन, बुझ्यौ? बिहानदेखि मोबाइल हेरेको छ हेरेको छ, फेरि सानैदेखि मोबाइल हेऱ्यो भने लत पो लाग्छ त, दिमाग खराब हुन्छ।
तपाईँले पनि त मोबाइल हेर्नुहुन्छ, अन्त तपाईँको त दिमाग खराब हुँदैन?
अप्पुई हेर, मुख लागेको, अब चाहिँ म ट्याक्कै दिँदिनँ, जेसुकै गर।
आमा प्लिज दिनुहोस् न, आमा प्लिज दिनुहोस् न,
नो।
आमा दिनुहोस् न please.
Parineeti, no means no no, बुझ्यौ?
नाइ नाइ, म कार्टुन हेर्छु, मलाई मेरो मोबाइल दिनुहोस्, म कार्टुन हेर्छु, mobile दिनुहोस्, म कार्टुन हेर्छु, Mobile मलाई मोबाइल दिनुहोस्, म कार्टुन हेर्छु, मोबाइल दिनुहोस्, Mobile दिनुहोस्, Mobile हेर्छु, कार्टुन हेर्छु, mobile
Parineeti, Parineeti, stop it. Parineeti, Parineeti, छोरी नतिउनु हुँदैन। Parineeti, stop it. Parineeti, Parineeti, stop it. Parineeti, stop it.
mobile दिनुहोस्, Cartoon हेर्छु, फोन दिनुहोस्, मोबाइल दिनुहोस्, मोबाइल दिनुहोस्, मोबाइल दिनुहोस्, म कार्टुन हेर्छु, मेरो मोबाइल दिनुहोस्, म कार्टुन हेर्छु, मोबाइल दिनुहोस्,
Parineeti, मेरो अफिसबाट सरले कल गर्नुहुँदैछ नि, चुप लाग एकछिन,
आमा कार्टुन हेर्छु, फोन दिनुहोस्, कार्टुन हेर्छु, म कार्टुन हेर्छु, मलाई मोबाइल दिनुहोस्, आमा
चुप लाग एकछिन, एक मिनट परिणीति। हेलो सर। हजुर sir, good morning sir. हजुर हजुर, मैले त्यो रेड फायरमा हालिदिएको छु कि त्यो पेपर। हजुर सर, एकछिन ल, एक मिनट। हुन्छ सर। सर एकछिन है, एक मिनट है। परिणीति, ल मोबाइल, ल के क्वाइट नि। हजुर सर, मेरोमा भएको फाइलहरू म तपाईँलाई वाट्सएप गरिदिन्छु नि सर।
ओहो छोरा, अब घर गएर पढ न है यो बुक। बाटोमा हिँड्दै हिँड्दै कोही मान्छेले पढेको देखेको छौ?
मामु, यो बुकमा त क्या दामी दामी कथा पो छ त, त्यसैले मलाई पढ्न मन लागिहाल्यो।
ए हो र छोरा, त्यसो भने म पनि घरमा गएर पढ्छु नि है, चिया र बिस्कुट खाँदै।
वाउ, चिया र बिस्कुट, याहु। मामु, मान्छे हिँड्दै हिँड्दै फोन हेर्नु सक्छ भने म पनि हिँड्दै हिँड्दै बुक पढ्दा के हुन्छ र? आया।
आइया, ल्या ल्या, के भएन त होइन नि, जोतले लाग्यो?
I'm sorry है, खै नानी, चोट त लागेन होला है?
अहँ।
के गर्नु, अहिलेको नानीहरू फोनमै मात्रै बिजी हुन्छ।
फोन त तपाईँ पनि हेरिरहन्थ्यो होइन आन्टी?
आयन, खासमा कुरा के भने नि, हामी यो ठाउँमा नयाँ आएको, नानीको पढाइको लागि ऊ त्यो रातो फ्ल्याटमा हामी बस्छौँ, रुम नम्बर 204।
अप्पै हो र, हामी पनि त त्यही फ्ल्याटमा बस्छौँ नि।
ए त्यसो भने त झनै राम्रो नि। एक दिन तपाईँहरू चिया कफीको लागि आउनुहोस् हाम्रो घरमा। फेरि नानीहरू पनि उस्तै उस्तै एजको रहेछ भाइ, यिनीहरूले छिट्टै फ्रेन्डसिप पो गरिहाल्छ कि होइन आयन?
हजुर।
Wow, that's a great idea. म पक्कै पनि आउँछु नि है, म परिणीतिलाई पनि लिएर आउँछु। जाने होइन परिणीति? के गर्नु अब, आजकलको नानीहरूलाई त फोन एडिक्सन जस्तै भइसकेको छ। ल त अहिले जाऊ है। किन परिणीति?
आयन, तिमी एकदमै बदमास हुँदैछौ नि।
मैले के चाहिँ गलत भने?
बदमास भन्दा माक्को बदमास हुँदैछौ नि तिमी।
मान्छे कि त पढ्नु न।
ल जाउँ।
अँ पलक, म 3 बजीभन्दा त अगाडि आइपुग्छु कि, म नानीलाई ट्युसन छोडेर आइहाल्छु कि। अँ, सपिङ मलमै भेट्नुपर्छ, म नानीलाई ट्युसन छोडेर आइहाल्छु। ल ल, अँ डाइरेक्ट आउँछु।
आमा, आमा, आमा सुन्नुहोस् न।
अरे छोरी, हन तिमी कति बेर कराएको हौ? देख्दैनौ यहाँ ग्यासमा खाना पनि बनाउँदैछु, सब्जी पनि काट्दैछु, फोनमा पनि बोल्दैछु। एकछिन पर्ख। अँ भन त।
फोन दिनुहोस् न आमा छिटो।
परिणीति, हन तिमीले मलाई घरिघरि कति तङ गरेको हौ? ल ल, फोन लगेर भित्र कार्टुन हेर्दै बस्नु कि म आइहाल्छु है। अँ, सपिङ मलमा भेट्नुपर्छ हो, त्यहाँ बसेर एकछिन अब कफी सफी खाऊँ हो। अँ, त्यहाँबाट नानीको छुट्टी भइ त हाल्छ ट्युसनको। ल ल ल। परिणीति, अब बाहिर जानुको साथ फोन अफ नि त्यहाँ, ओके? फेरि उनीहरूको घरमा हामी फर्स्ट टाइम जाँदैछौँ, फेरि उनीहरूले पनि के भन्नुहोस्, उसको छोराले त पहिला नै तिमीलाई कमेन्ट गरिसकेको छ। अब उता गएर चाहिँ कसले पनि हेर्दैन नि फोन, न तिमी न म। प्रमिस गर परिणीति, प्रमिस गर। होइन के साह्रो मोबाइल चलाएको हौ? मोबाइल चलाउँदा चलाउँदा कान पनि सुन्नु छोडिसक्यो। छिटै न, we have to go now, come on.
Hi, my name is Ayan Rai.
Parineeti, hi भन छोरी। परिणीति।
केही छैन, केही छैन, केटाकेटी त हो, यस्तै त हुन्छ नि। तिमीलाई थाहा छ, हाम्रो आयानकोमा त थुप्रै खेलौनाहरू पो छ त, है आयान?
हजुर। अँ परिणीति, म तिमीलाई मेरो खेलाउनु देखाउँछु।
आउ न तिमी पनि भित्र, मैले भर्खरै चिया बसाएको छु, लिएर आउँछु नि ल।
ए हुन्छ।
के भयो परिणीति, तिमीलाई मेरो खेलाउन मन परेन? अँ, मेरोमा एउटा गुडिया पनि छ, तिमीलाई मन पर्यो भने खेल। यो के गरेको परिणीति? This is not good. तिमी पनि राम्रो छैन, कोही पनि राम्रो छैन।
परिणीति, के गर्दैछौ हाँ?
के होइन आमा, घर जाउँ।
अघि आयनले दिएको डलहरू किन भुइँमा फ्याँकिदिएको? मैले तिमीलाई यही सिकाएको थिएँ, अरूको घरमा आएर चकचक गर्नु भनेर सिकाएको थिएँ।
गरिमा, it's okay, केटाकेटीहरू त हो, झन् यसरी गाली कहाँ गर्नुहुन्छ? नानीहरूलाई त मायाले सम्झाउनु पर्छ त।
पलक, प्लिज मलाई नसिकाऊ कि म कसरी सिकाउनु पर्छ मेरो छोरीलाई भनेर। प्लिज मलाई नसिकाऊ। छिटै हिँड घर, we have to go home. छिटै हिँड।
ला, फोन कता राखेँ राखेँ हो? हे भगवान्, कता राखेँ नि फेरि? सबैतिर खोजिसकेँ। छ छ। आयान, फोन पायौ?
नो मामी, पाइनँ।
हे भगवान्, अब फोन पनि छैन हो। अर्को फोनमा त फोन गर्दा हुन्थ्यो नि।
मम्मी, मसँग एउटा आइडिया छ।
के?
आन्टी, के हामी तपाईँको फोन चलाउन सक्छौँ मामुको फोनमा रिङ लाउनुको लागि? मामुको फोन कता हराएको छ।
ला, सो सरी गरिमा, तिमीलाई डिस्टर्ब गरेँ होला। खासमा कुरा के भने नि, हाम्रो घरमा फोन एउटा मात्रै भएकोले तिमी भएकोमा फोन लगाइ माग्न आएको नि।
It's okay, it's okay, म मोबाइल लिएर आउँछु, तिमीहरू पनि भित्रै आउन।
Palak, I am really sorry. अघि म तिम्रो घरमा आउँदा रिसको बेलामा तिमीलाई के के भनेको थिएँ। I am really sorry.
It's okay Garima, don't be sorry please. खासमा हामी प्यारेन्ट्स हुनु पनि त्यति सजिलो कहाँ छ र त, कुनै न कुनै परिस्थितिले हामी बाँधेको नै हुन्छौँ। आयान, जाऊ त, फोनको रिङ कता बज्छ सुन त।
मम, तपाईँको फोनको रिङ यही बज्दैछ त।
परिणिति, तेरो हातमा यो मोबाइल कसरी आयो? चोरी गरिस्? मैले यसरी नै सिकाएको थिएँ तँलाई चोरी गर्नु अरूको फोन भनेर, हाँ? मैले तँलाई यही सिकाएको थिएँ, भन त। अब आजदेखि तेरो सबै बन्द, फोन, कार्टुन, गेम सबै बन्द।
मम, के गर्नु, प्लिज जानु न।
मैले तँलाई केमा कमी राखेको थिएँ भन त? केमा कमी राखेको थिएँ त? केमा कमी राखेको थिएँ? I am really sorry Palak. मेरो छोरीकोमा तिम्रो यो फोन। म राम्रो आमा बन्न सकिनँ पलक।
आफूले आफूलाई दोष नदेऊ गरिमा, तिम्रो केही पनि गल्ती छैन। केटाकेटीहरूमा त यस्तो सानो सानो गल्तीहरू त भइहाल्छ नि, सबै कुरा ठिक हुन्छ। ल पानी पिउ। हाम्रो स्कुलमा आउनेवाला जबहरूको बारेमा प्रिपेयर गराइन्छ, राम्रो मान्छे बन्ने शिक्षा दिइन्छ, तर नानीहरूलाई कसरी हुर्काउने बढाउने त्यो त कुनै पनि स्कुल छैन।
यो सब तिमीले कसरी म्यानेज गरिरहेको छौ? तिम्रो छोरा आयन यति राम्रो छ कि उसले फोनमा भन्दा ज्यादा इन्ट्रेस्ट बुकमा लिन्छ। फेरि तिमीले भनेको सबै कुराहरू उसले सुन्छ, उसले मान्छ। के मैले केही गल्ती गरिरहेको छु?
मैले सिर्फ एउटा कुरा मात्र सिकेको छु, हाम्रो कुरा नानीहरूले मानोस् या नमानोस्, हाम्रो कुरा सुनोस् या नसुनोस्, तर उनीहरूको नजर सधैँ हामीमाथि हुन्छ। हामीले बोल्ने बोली, हाम्रो बिहेभियर्स, त्यसको सबैभन्दा धेरै असर हाम्रो छोराछोरीमाथि पर्छ। तिमीले पनि त धेरै मोबाइल चलाउँदै रहेछौ, त्यही देखेर त तिम्रो छोरीलाई पनि मोबाइलको लत लागेको।
परिणिति, होइन तिमीले मलाई घरिघरि कति तङ गरेको हौ? जाऊ फोन लैजाऊ, ढिक्क गएर कार्टुन हेर्दै गर्नु। म एकछिनबाट आउँछु।
कोही कोही बेला हाम्रो छोराछोरीहरूले मोबाइल माग्दा पनि त्यसको सट्टा हामीले बुक्सहरू पनि त दिन सक्नुपर्छ। किताब पढ्यो भने धेरै ज्ञान पनि त आउँछ। म त किताब मात्रै पढ्छु, त्यसै कारणले मेरो छोराले पनि किताबै मन पराउँछ। कोही कोही बेला हाम्रो छोराछोरीहरूको कुरामा पनि त हामीले नो भन्नु पनि त सक्नुपर्छ, त्यो पनि त मायै हो। भोलि गएर हाम्रो छोराछोरी के हुन्छ त्यो त हामीलाई थाहा छैन, तर अहिले त हामीले छोराछोरीहरूलाई राम्रो मान्छे त बनाउन त सक्छौँ नि।
It's okay गरिमा, नरुवा। केटाकेटीहरूबाट यस्तो सानो सानो गल्ती त भइहाल्छ नि, सबै कुरा ठिक हुन्छ। Be strong.
मलाई मेरो आमाले मार्नुहुन्छ, धन्न तिम्रो आमा र तिमी थियौ र मात्रै मलाई दुई तिन थप्पड हानेको। अहिले हेर न मलाई मेरो आमाले के गर्नुहुन्छ।
मलाई लाग्दैन कि कुनै पनि आफ्नो आमा आफ्नो छोराछोरीलाई कुटेर खुसी हुन्छ। जब उहाँहरू रिस उठ्छ तब एक दुई थप्पड त लगाइहुन्छ नि, फेरि पछि रुनु पनि हुन्छ, मैले देखेको छु।
तिम्रो मम्मी एकदम राम्रो हुनुहुन्छ।
तिमी आफ्नो मम्मीलाई तङ नगर, तिम्रो मम्मी पनि राम्रो भइहाल्छ नि। तिमी फोन हेरेर टाइम वेस्ट गर्दैछौ, मसँग किताब पढ। तिमीलाई थाहा छ त्यहाँ किताबमा भक्कु कथाहरू पो हुन्छ त, राजा रानी परीहरूको पनि कथा पो हुन्छ त।
परीहरूको पनि?
अँ, परीहरूको पनि। म तिमीलाई मेरो बुक दिइहाल्छु नि। के भयो?
I'm sorry, मलाई चोर्नु हुँदैन थियो।
मेरो मम्मीले भन्नुभएको कसैको मन दुखेको छ उसैलाई सरी भन्नु रे। मेरो मन दुखेको छैन, तिम्रो मम्मीको मन दुखेको छ, अब सरी भन कुरा सकिहाल्छ।
मैले मेरो मम्मीको बेइज्जत गरेँ।
अब सरी भन्दा पनि सबै कुरा ठिक भइहाल्छ।
आयान, ल जाउँ अब।
By.
I'm sorry mamma.
I am also really sorry my छोरी। I love you मेरो छोरी।